प्याकिङ अब लथालिङ्ग छ यो, अब सब प्याकिङ गर्ने हो। अब बाहिर मौसम ठिकै ठिकैको छ, त्यति राम्रो चाहिँ छैन। अब तर जानुपर्छ, आज बेस क्याम्प पुग्ने हो। सामान अलिकति यहाँ काटछाँट पनि गर्नुपर्ने छ, सामानहरू काटछाँट गर्ने।
Everything ready?
Yes, everything ready.
अब झोलासोला प्याक भयो, खाजा नि आयो। अब जाने होला, अब खाजा खाएर जाने। We are ready to go. याङ्रेबाट निक्ल्यो 8 बजीतिर। शिवधारा जाने बाटो, यता बेस क्याम्प जाने बाटो। अब हामी हिजो चाहिँ शिवधारा जाने बाटो गएको थियौँ। अब टुडे बेस क्याम्प। पसिना पुरै पसिना पसिना भएर भारी घटेको छैन। क्याम्पिङ गर्दाखेरि कहाँ भारी नघट्ने रहेछ। खर्क जस्तो निक्लिरहेको रहेछ। खर्क याक पुरा तर्सिरहेको रहेछ। गोठ रहेछ। टोड्सा। हजुर, रेस्ट गर्नुपर्छ। भेडाहरू चाहिँ रहेछ। अब यहाँ एकछिन रिफुक खर्कमा बस्नु पर्यो, रेस्ट गर्नु पर्यो। हल्का पानी नि परिरह। मौसम त तगडा छ। लाङमालेमा ल टोड्सा। टोड्सा। वाल्क गर्ज माने रहेछ नि।
माने। माथिबाट बोल्डर आएको रहेछ, पहिरो पहिरो जस्तो। लाङमाले खर्क चाहिँ अब 2 घन्टा जस्तोमा पुगिन्छ होला। 10:30 भयो, 12:30 बजीतिर पुगिन्छ होला। जोप्पेहरू रहेछ। मौसम नखोलेर ट्रेकिङ नै धराशायी जस्तो भयो यार। बाटो लाङमेला खर्क है, पुगिएन त अझै। त्यहाँबाट बोट थियो, त्यो छोडेर आइयो। अब यता माथि जाने हौ, जाँदैछौँ। पानी पर्नु छोडेको छैन। पानी पर्यो। यहाँ पुरा भएको रहेछ। लाङमेला खर्क आइपुग्यो। मान्छे छैनन् कि के हौ? ल आइपुग्यो आइपुग्यो।
नाम के हो तिम्रो? नाम के हो? तपाईँको छोरा हो? नाम के हो? नाम के हो तिम्रो? अब यहाँ चाहिँ अब राम्रै छलफल भइरहेछ, अब माथि कसरी जाने के गर्ने भनेर। हाम्रो यहाँ चाहिँ होटल साउ नि, होटल साउ। तपाईँ चाहिँ यहीँको? ए अब उहाँ चाहिँ पहेँलो क्याप, ओरेन्ज कलरको क्याप लगाउनु चाहिँ अब आज साँझ हामी त्यहीँ गएर बसिन्छ भन्ने कुरा भयो। अब
हजुरलाई माथि प्रिपेरेसनको लागि
यो हाम्रै रासन हो,
फुल सपोर्ट हैन, यो त माथि हेरी किन जाने भनेर हो।
पुरा उहाँहरूलाई सपोर्ट गरिरहनु भयो। अब जानुपर्छ होला।
हजुर, अब दिन पनि उब्यो, ठिकै होला।
अँ भाइ, अब जानुपर्छ, ढिलो हुन्छ नभए चाहिँ। रेस्ट पनि गर्नु पऱ्यो। अहिले 1 बजे ठ्याक्कै होइन त। ल बाटोमा हामीसँग साथी भेट्यो हामीले बेस क्याम्पकै। के नाम?
सानो शेर्पा।
सानो शेर्पा।
हजुर।
अब लाङमेला खर्क होटल त तिनवटा रहेछ है यहाँ।
दुईवटा
ए
होटल त तिनवटै भनौँ न, त्यहाँ पनि दुई चारवटा, तिनवटा जति भनौँ न,
हजुर, यहाँ यो दुइटा होइन त, एउटा एउटा होइन त, कि एउटैको हो?
एउटा एउटा दुईजना भयो।
ए यस्तै छ, जाँदैछौँ हामी। मेम्बर किचन 4450 ल्याएर रहेछ। Yak hotel and lodge Langmale Kharka, Makalu base camp.
रहेछ। ओहो भोटे कुकुर रहेछ। हो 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 हो। जाने चाहिँ यतापट्टि रहेछ। ए हिजो गयो, यताबाट आयो।
मङ्गल चढ्ने मान्छे धेरै आएन हो टुरिस्टहरू।
हजुर,
मङ्गल चढ्नु धेरै आएन हो।
अब यो त चढ्ने सिजनै होइन नि त।
चढ्ने सिजन होइन।
यो अक्टोबर हो, स्प्रिङमा मात्र चढ्छ। स्प्रिङमा चाहिँ थुप्रै कुरो भएर आउँछ नि।
अहिले चढ्ने मान्छेहरू चाहिँ डेन्जर हो क्या?
अहिले चाहिँ अलि डेन्जरै भनौँ न, अलि धेरै हावा चल्ने, अलि खस्नु पऱ्यो भने त्यस्तै चाहिँ हो समस्या।
हामी ढिलो त हिँडे छैन नि,
छैन, अब हामी 2 बजे, 2, 3, 3, 3:30 बजीतिर पुग्छ होला।
यत्तिकै हिँडे पनि
हिँड्दै जाउँ, बाटो कोही छैन।
बाटो त कोही चिन्ता रहन्छ होइन।
तलतिर पो भिड, उकालो ओह्रालो।
हो
अब यता त मैदानै मैदान।
अब अहिले त हिँडिरहेको मजाले लाङमेला खर्कभन्दा माथि माथि बेस क्याम्प 2.5 घन्टा जतिमा पुगिन्छ जस्तो कुरा छ। अब तर यो अब बेस क्याम्पमा गएर रेस्ट गर्ने होला, एक दिन रेस्ट गर्नुपर्छ कि त्यस पछाडि अब उता हाम्रो पारी क्रसिङ म्यानेजमेन्ट के भइरहेको कसो भइरहेको त्यो हेर्नुपर्छ। होइन भने चाहिँ यताबाट नि केही तयारी गरिदिन सकिन्छ भन्ने कुराहरू गर्दैछन्। Let's see, अब हामी होप फर गुड, हामी सकेसम्म पास गरेर पारी जाने हो। यतै पारी जानमै यत्रो दुःख गरेर टेन्ट सेन्ट सब बोकेर आएको, नत्र भने चाहिँ बोकिन्थेन होला। अब डाँडाहरू त खासै प्रष्ट चाहिँ देखिएको छैन, निकै डाँडाहरू घटेर आइयो आउनु त। अब उता लेक हेर्ने डाँडाहरू पनि सबै यस्तै हुस्सु हुस्सु भएर कामै भएन खासै, तर अब अनुभव भयो। अब I travel GS to route भन्ने कुराहरू चाहिँ अब हुने भयो। अब अरू त मौसम दाहिने भए सबै कुरो देख्न पाइन्छ कि मौसम दाहिने नभए चाहिँ देख्न पाइँदैन। यसै हेर्छु भनेर मात्रै नै हुँदैन, देख्नलाई मौसम पनि खुल्नुपर्छ। पहेँलो फुल। ल पाटनमा त पुरा बाख्रा भेडा छन् टन्नै।
बस्ने जातो यो, चिसोमै बस्ने जातो यो।
हजुर
तर अब चाहिँ उसले जान्छ।
चल्दिरहेको अब होइन।
कहिलेतिर आउँछ यिनीहरू, कहिलेतिर लिएर आउँछ? वैशाखमा?
यिनीहरू वैशाख भन्दा नि वैशाखतिरै ल्याउँछ।
वैशाखमा ल्याएर अनि असोजमा लिएर जान्छ।
हजुर, अहिले अब असोजतिर उँधो जान्छ।
असोज त आजै असोज 1 गते हो,
अब असोज अन्तिम अन्तिममा सबै उँधो जान्छ होला।
विश्वकर्मा पूजा।
उनीहरूलाई थाहा हुन्छ कि अब जाडो हिउँ पर्न थालेपछि उँधो जान्छ आफै।
ए
यताबाट आएर यस्तो दृश्यहरू हेर्नुपर्छ होइन त।
अनि हो सही हो, हेर्दै जानु पऱ्यो नि।
सेतो पोखरी हो यो।
बेस क्याम्प त पुगिहालिन्छ आज जसै होइन।
हजुर, बेस क्याम्प त मजाले पुग्छ। कति बज्छ अहिले?
अहिले ठ्याक्कै 1:46 गयो,
3 बजे चाहिँ टक्क पुग्छ होला।
3 बजे।
घुम्दै गए पनि 8 दिन होइन।
यस्तो छ, यस्तो राम्रो खुल्या छैन, खुलेको झन् कति राम्रो देखिन्थ्यो होला। यहाँ सेतो पोखरी घुमाउनु लिएर जान थाल्यो हाम्रो भाइले, शेर्पा भाइ। अब यहाँ पारी जाने, यो पनि त्यो यो त माथिल्लो पोखरीदेखि आएको पानी हो क्या अरे होइन, वरुणबाट?
यो गर्मीबाट आएको
ए माथि माथि पनि आइदिनु रहेछ के अरे। यस्तो छ खोला। अब यहाँ माथिको पोखरी हेर्न जान थाल्यो।
उतै त ठुलो पोखरी हुन्छ कि, ठुलो पोखरी पुरै हत्ती आएको छ
ए ठुलो पोखरी खोङमा नपुग्दै।
ठाउँमाबाट होइन, ठुलो ठुलो डाँडा हुन्छ त्यहाँ छ एउटा पोखरी, सानो पोखरी, अब यो चाहिँ दुध पोखरी।
ए यो चाहिँ दुध पोखरी। ल
ठिकै छ, पोखरीको मान्छेहरू मात्रै आउँछ आउँदैन।
थोलोहरू बनाएर रहेछ नि टन्नै।
तर पोखरी पो देखिँदैन त्यो बादलले
बादलले।
के लामो छ कि यो पोखरी कि
तल जानुपर्छ, तल पुगेर आउनुपर्छ, मजा आउँछ।
टाढै छैन।
टाढो छैन, पुगेर आउनुपर्छ। अब टाढाबाट देखिएन, नजिकबाट हेर्नु पऱ्यो नि त। म पुगेर आउँछु है त। ल ग्लेसियर लेक अब आइसकेपछि यहाँसम्म तल झरियो, अब छोएर जानुपर्छ पानी। Glacier lake, lower Barun glacier lake. आम्मामा यो पानी छुनलाई निकै टाढादेखि आइयो यार। पुरा लेकै लेक हो। अब यहाँ एउटा थोलो बनाइदिनुपर्छ टक्कै। यसो उतासम्म छ यो त। ल यो चाहिँ सम्झना है साथीहरूको लागि।
अब लाग्यो ल।
हजुर अरे तगडा भयो, कुदेर आइयो, पानीले भिजायो।
पोखरीको कस्तो भयो?
On the travel. याक दुईटा रहेछ माथि माथि भेडाहरू पनि चरिरहन्। पसिना। मरेक आयो, मरेक मरेक 4550।
अब बेस क्याम्प ट्याक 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 पुग्न लाग्यो होइन त, रमाइलो भइरह।
पहेँलो फुल। अब त कृष्ण भाइ पनि हजारौँमा खेल्ने भइगयो नि। अब 20 केजी बोकेर आएको छ, 20,000को बारी चट्टै।
कहाँको ऊ त्यो उँगोको बाटो चाहिँ कहाँको हो त्यो? यहाँ हेर्नु न गोवा
कहाँ माथि हेर, ऊ त्यहाँ हेर,
त्यही नै। म त यो कालो के रहेछ भन्दैन क्या, कत्रो कत्रो है।
उहाँ माथि हेर न, त्यहाँ ढुङ्गा माथि।
त्यही मैले देखेँ नि उहाँ टपमा। अँ ऊ त्यो अघि के रहेछ भन्दैन क्या, मैले उयो छेउ एउटा म देखाएको थिएँ त्यहाँबाट होइन, मैले ढुङ्गै होला भन्दैन क्या।
माथि महाकालको हिमालको फेदतिरै हुन्छ।
त्यतिरै हुन्छ है।
खतरा हुन्छ कि यो याक त।
हो खतरा हुन्छ।
अप्ठ्यारो अप्ठ्यारो बसिदिन्छ
यो चाहिँ प्योर याकहरू हो क्या, होइन त?
पुरै।
यो चाहिँ प्योर याकहरू हो क्या।
होइन,
हजुर।
यो पैसा छ नि, त्यही खालको त्यो नि।
पैसा
5 रुपियाँमा। आम्मा, यहाँ डाँडो डाँडो।
ऊ त्यो जाने बाटो चाहिँ कता जाने बाटो होला त्यो?
त्यो त यसो घुम्ने बाटो हो, मेरोतिर घुम्दै उताबाट झर्छ मेरोतिर, मेरोकोण्डो।
यहाँ बेस क्याम्प बस्नेको हाइकिङ होला नि त, होइन? याक देख्नु पाएको छ, खुसी भएको छ होइन? तगडा।
यहाँ कति मनफल कति कति चुस गएको नि बगेको।
ग्रेडियन्ट छैन नि त। अस्ति फेमेथाङमा हेर न कत्रो कत्रो छलाङ हान्दै हिँडिरहेको थियो पानी के, कत्रो छलाङ हान्दै हिँडिरहेको थियो क्या फेमेथाङमा।
हो नि,
अब यो यहाँ माथि लेक छ एउटा, त्यही लेकबाट आउने हो, त्यही भएर बिस्तारै आइरह होला क्या। पुरा पाटन रहेछ यहाँ त, पुरै पाटन मैदान, हिँड्नु पनि सजिलो, टुई टुई हिँड्यो। के छ?
ठिक छ, Good, feeling good.
Good, feeling good. यताबाट आएको, यता जाने हो। ए औ ओहो, टी सर्ट जस्तो रहेछ नि त यहाँ। शेरसङ।
ऊ त्यो डाँडा छ नि, डाँडा देख्नु
अँ अँ
लास्टको
त्यही चढ्ने होइन त। शेरसङ, शेरसङ आयो, शेरसङ यताबाट आयो। क्लियर थियो, अब अहिले चाहिँ छैन अलि। अब चाहिँ आइपुग्नु लाग्यो, उकालो चाहिँ सिद्धियो, अब तेर्सो तेर्सो।
अब त यही त
ए लेकको भटमास
निकै
हो रहेछ।
सबै छिपेछ,
लेकको भटमास खोज्दै खाँदै चौरीहरूतिर चढेर आहा तगडा भइरहेछ। हिउँ देखियो अलिअलि। यहाँ हेर्नुलाई कस्तो छ?
रहेछ होइन।
पोखरी रहेछ। त्यो खै तल अलिकति
हो।
खोले खोला आउँथ्यो।
पहिला त्यो बाटो यो बिचमा पनि पोखरी नै थियो नि त, त्यही भएर अहिले चाहिँ पानी सुकेर बाटो चाहिँ यताबाट आएको।
ओके, पहिलाको बाटो अहिलेको बाटो क्याम्प त्यहाँ रहेछ। अब चाहिँ लगभग आइसक्यो। टोपी चिसो भयो क्या, सो कपाल सुकाउनुपर्छ भनेर हो, तर पानी परिरहेछ। आऊ भन्दा नि जुत्तामा कट लाग्यो भने त टेन्सन हुन्छ कि। छैन रहेछ। अब आधी घन्टामा पुगिन्छ मजाले, त्यहीँ त हो। मौसम चाहिँ खुल्दै मजा आउँथ्यो, अब चाहिँ मौसम खुल्दै हुन्थ्यो। टोलीहरू तल पुगिसक्यो। अब चाहिँ आइपुग्यो लगभग। अब यहाँ चाहिँ ठिकै खुलिरह खुल्नु त, अब तर पुरा खुलेको छैन भन्ने कुरा हो, मान्छे नि परेको छैन। अब माथि आकाश, आशाको किरण अलिअलि देखिया छ कि रे यहाँनिर, त्यही हो आशाको किरण। अब त्यो त छ। अब जे होस् खुल्यो भने दामी हुन्छ, आउनुलाई चाहिँ निकै राम्रो। भोलि त्यही पनि रेस्ट डे हो, रेस्ट गरेर माथि अब प्लान के हुन्छ, अब उता पारी कुरा गर्नुपर्ने छ खारेमा, अनि उताको के कस्तो डिसिजन आउँछ त्यही अनुसार चाहिँ अब यहाँबाट हामी मुभ अन हुनुपर्छ। अब यहाँबाट चाहिँ हाई, अब हाई पनि अलिक धेरै हाई हुन्छ। किन भन्दाखेरि अब क्याम्पिङ हाम्रो 5600 चान्चुनमा हुन्छ। अप्पर वरुण ग्लेसियरको पानी हो यो, पुरा सेतो छ। ओ माथि देख्यो नि हिउँ, आइस, त्यही हो, त्यही बगेर आउने हो। गिट्टी बगाएर ल्यायो क्या। ओए हल्लिँदैछ यो त। बाटो त खतरनाक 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 रहेछ। Welcome yak hotel. ओहो हो, Makalu Sherpa hotel and lodge नै रहेछ, मकालु शेर्पा। ल रुममा आइपुग्यो।
जस्तो हुन्छ चिसो हुन्छ राति त, चिसो हुन्छ राति। रुममा यो हो आनन्द। अब जाके आया मेरे के अरे बेचैनी दिलको करार।
यो यता अब Makalu base camp, Sherpa hotel and lodge. यही हो यसको, यो यहाँको मकालु बेस क्याम्पको टक्क झन्डा राख्दैछ है। यता त मजाको तातो रहेछ नि।
मजाले तातो छ।
यहाँ चाहिँ मकालु शेर्पा यहाँभित्र चट्ट।
गिटी सिटी राखेर तगडा छ यो त। तेरि पानी खाइदिउँ।
आएर जिउ तातेर बसेको मात्रै हो कि यहाँभन्दा 3 गुणा 2 गुणा जाडो लाग्छ लाङ्लामा।
हो, आएर एकछिन त एकदम जाडो भयो नि हामीलाई। रक्सी छ उसो कस्तो होला न।
किन लुगाउनु पर्छ, लुगाएपछि झन् थाहा हुन्छ नि। ए मैले त्यसरी देखाइदिन्छु, के फरक पर्छ र?
त्यो एक दिन रातो पाहाड पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ अब त्यहाँ क्याम्पहरू सेट गरिन्छ मजाले होइन, टेन्ट सेन्ट टाँगेर अब सबै हरेक कुराको सुविधा भनेपछि चाहिँ त्यहाँबाट चाहिँ ठ्याक्क त्यहाँबाट ऊ स्टार्ट गरिन्छ क्या। स्टार्ट गरेपछि त्यहाँबाट बाटो खोल्दै खोल्दै बाटो हेर्दै खोल्दै जाँदै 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 माथि क्याम्प 1 पुग्छ। क्याम्प 1बाट 2, क्याम्प 2 पुगेपछि अनि तिनीहरू अब अहिले यो चढ्न जाने ग्रुपहरू चाहिँ दुईजना पहिला चाहिँ एकदम टेक्निकली रहेछ कि तिनीहरू चाहिँ झोली आफै लगेर अनि आफै टेन्ट बोक्छ होइन, अनि आफै खानेकुराहरू बोक्छ हल्का हल्का।
अरू धेरै चढ्छ क्या।
अनि बोकेपछि आफूहरूले चाहिने चिजहरू सब बोकेको हुन्छ कि यिनीहरूले दुईजनाले। अनि त्यहीँ अब त्यही क्याम्प 1मा जहाँ पुग्छ तिनीहरू त्यहीँ टेन्ट टाँगेर बस्छ कि त्यो हिँड्दै हिँड्दै जान्छ। तर त्यसरी भन्दा नि क्याम्प 1 कि 1 पुग्नु पऱ्यो कि 2 पुग्नु पऱ्यो, त्यस्तो हुन्छ बास बस्नु त।
ल खाना है, अब हाम्रो अब साँझको खाना चट्टे।
भेरी इन्ट्रेस्टिङ बुक,
पढे जस्तै गऱ्यो त अनि।
टाइटलले नै त्यस्तो लाग्छ मलाई त।
अब खानासाना खाइदिनुपर्छ, खाना खाएर सुतिने हो। तर आज रमाइलो रमाइलो गफै भयो यहाँ चाहिँ निकै। कृष्ण भाइले राम्रो राम्रो गफ दियो,
मैले पनि साथ दिएँ भन्नु नि।
मैले पनि साथ दिएँ, दिनै पर्यो। अनुहारतिर बाल न।
पढ्नु।
ल अब खानासाना खाइयो बेस क्याम्पमा, मकालु बेस क्याम्पमा भातसात खाइयो। अब धेरै गफ हान्ने हो, अब सुत्न लाग्यो। अब सुत्नुपर्छ, चट्ट सुत्नुपर्छ।
8:30 भयो,
8:30 भयो। ए अफ गर्न बाँकी रहेछ रे त।
20 भयो।
ल ठ्याक्कै। ल so this much for today, good night.
Good night,
Krishna भाइ के भन्नु छ भने भन।
good night, good night, see you tomorrow.
Good night, okay.